नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल माघ महिनाको 3 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 28 बजेर 49 मिनटसम्म, उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मिथुन राशिमा इस्वी सम्मत 2022 जनवरी महिनाको 17 तारिक, शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 31 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि। आजदेखि एक महिने श्री स्वस्थानी तथा माधवनारायण व्रत सुरु। आजका दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा एक महिनासम्म श्री स्वस्थानी कथा वाचन तथा श्रवण गर्ने चलन। श्री स्वस्थानी व्रतका अवसरमा काठमाडौँको शङ्करापुर अर्थात् साँखुमा एक महिनासम्म श्री माधवनारायण व्रत बस्ने तथा मेला लाग्ने परम्परा। यस वर्षको मेला भने कोरोना भाइरसको तेस्रो लहरको बढ्दो प्रकोपका कारण प्रभावित। आजदेखि माघ स्नान सुरु। माघ महिनाभरि स्नान गर्न सम्भव नहुनेले पहिलो दिन अर्थात् पूर्णिमाको दिन मात्र श्रद्धाले स्नान गर्नाले स्वर्गलोकको उत्तराधिकारी बन्न सकिन्छ भन्ने शास्त्रीय मान्यता। स्नान गरी तिल, गुड, घिउ र कम्बलको दान विशेष फलदायी रहने शास्त्रमा उल्लेख। भक्तपुरको हनुमन्ते स्थित हनुमान घाटमा बिहान नुहाएर माधवनारायणको औपचारिक रूपमा पूजा अर्चना गरी व्रत सुरु। कोरोना महामारी कोभिड-19 को कारण यस वर्ष मूल पुजारीले मात्र एक महिना व्रत बसेर पूजा गर्ने। माधवनारायण व्रत सेवा समितिका अनुसार व्रत लिनेहरू बालकदेखि बुढाबुढीसम्म हुने भएकाले स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर यस वर्ष गत वर्ष जस्तै औपचारिक पूजामा मात्र सीमित गरिने। ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को गरी मासिँदा ढुङ्गेधाराको अस्तित्व मेटिने अवस्थामा सांस्कृतिक सम्पदाका हिसाबले पनि ढुङ्गेधाराको संरक्षण अनिवार्य। ललितपुरका ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को मासिन थालेपछि सम्पदा कर्मीहरू चिन्तित। इटालियन फुजी स्याउप्रति जुम्ली किसानको आकर्षण बढ्दो। रोपेको एक वर्षमै उत्पादन हुन थालेपछि अहिले जुम्लामा फुजी स्याउ रोप्नेको संख्या बढ्यो। सुपर्जन कार्यालयद्वारा 3 वर्षमा 27,000 स्याउका बिरुवा वितरण। अब समाचार विस्तारमा। आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि। आजदेखि एक महिने श्री स्वस्थानी तथा माधवनारायण व्रत सुरु भएको छ। सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्थानी व्रत तथा माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको प्रारम्भ आजदेखि सुरु भएको छ। आजका दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा एक महिनासम्म श्री स्वस्थानी कथा वाचन तथा श्रवण गर्ने गर्दछन्। एक महिनाभर व्रत कथाका 31 अध्यायहरू पाठ गरिन्छ। यो क्रम एक महिनाभर निरन्तर गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत तथा कथाको समापन हुन्छ। महिला पुरुष दुवैले समान रूपले यस श्री स्वस्थानी कथा श्रवण गर्दछन्। श्री स्वस्थानी माताप्रति आस्था राख्नेहरूले महिनाभरि व्रत लिन्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफुल सेवन गर्ने चलन छ। श्री स्वस्थानी व्रत र कथा प्रारम्भ भएपछि कतिपय परिवारमा शुद्ध सात्विक खाना ग्रहण गरेर पूर्ण शाकाहारी हुन्छन्। अष्टमातृका अर्थात् 8वटा देवीको बीचमा रहनुभएकी श्री स्वस्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। शुद्ध चित्त अनि सफा सङ्कल्प लिएर भक्ति अनि श्रद्धाका साथ अर्चना गर्ने हरेक श्रद्धालु भक्तजनको मनोकांक्षा पूरा गर्ने देवी श्री स्वस्थानीका चारवटा हातहरू रहेको बताइन्छ। हातहरूमा क्रमशः चक्र, त्रिशूल, तरवार अनि कमलको फूल रहेको बताइएको छ। वैदिक सनातन संस्कार धर्मसित मात्र नभई सभ्यता क्रमसित पनि जोडिएको छ। अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्त धेरै महत्त्व रहेको छ। वैदिक सनातन संस्कारमा धेरैजसो पुराणहरू एक पात्रले अर्का पात्रलाई सूत्रधारका रूपमा सुनाएको पाइन्छ। श्री स्वस्थानी व्रतकथामा शिव भगवानका ज्येष्ठ सुपुत्र कुमारजी र अगस्त्य मुनि बीचको संवादको रूपमा रहेको छ। श्री स्वस्थानी कथा आराध्य देव भगवान शिवको महिमा अनि दैविक क्रियाकलापका वरपर घुमेको छ। यो पुराणको कथा श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुन्छ। वैदिक सनातन परिवारमा साँझ या बिहान चोखो निधो हुँदै व्रत र पाठ गरिन्छ। व्रतको अघिल्लो दिन नै नङ केश काट्दै शुद्धाति शुद्धमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला हुँदै कथा वाचन र श्रवण गर्दछन्। प्रसादका रूपमा चिनी, सक्खर, पोलेको सक्खर, खण्ड, बदाम, सुन्तला आदि रहन्छ। सहरमा भन्दा गाउँघरमा श्री स्वस्थानी कथा वाचन र श्रवणको महिमा निकै प्रचलित छ। श्री स्वस्थानी व्रतालुहरू काठमाडौँको साँखु स्थित साली नदीमा तीर्थ स्नान गर्न जाने गर्दछन्। यो क्रम महिनाभर चलिरहन्छ। महिना दिनभरि साली नदीमा व्यापक घुइँचो लाग्ने गर्दछ। यो वर्ष कोरोना त्रासका कारणले तीर्थाटन र भिडभाडमा रोक लगाइएको छ। कथामा देवाधिदेव श्री महादेव प्रमुख पात्रका रूपमा रहनु भएको छ। श्री स्वस्थानी व्रत कथामा उल्लेख भएका स्थानहरू नेपालमै रहेकाले पनि यो व्रत तथा कथाको महिमा नेपाली जनजीवनमा अत्याधिक रहेको पाइन्छ। श्री स्वस्थानी व्रत समापनका अवसरमा नेपालका धेरै ठाउँमा मेला लाग्दछ। व्रतालुले घरमा विशेष पूजा अर्चना गर्दै रातभरि जागरण बस्ने चलन पनि छ। एक महिनासम्म विधि विधानका साथ श्री स्वस्थानी व्रत गरेमा चिताएको अवश्य पूरा हुने जनविश्वास रहेको छ। श्री स्वस्थानी व्रतका अवसरमा काठमाडौँको शङ्करापुर अर्थात् साँखुमा एक महिनासम्म श्री माधव नारायण व्रत बस्ने तथा मेला लाग्ने परम्परा छ। यस व्रतमा महिला पुरुष दुवैको सहभागिता रहने गरेको भए पनि महिलाहरूको सहभागिता अत्याधिक रहने गरेको छ। यो व्रत निकै कठोर मानिन्छ। यस व्रतका लागि व्रतालुले साली नदी आसपासमै गएर एक महिनासम्म बस्नुपर्ने नियम छ। नित्य बिहान भगवान माधव नारायणका साथमा साली नदीमा स्नान तथा विभिन्न तीर्थस्थलहरूको पैदल यात्रा तथा कल्पवास गर्ने नियम रहेको छ। नित्य बिहान सामूहिक स्नान तथा मध्याह्नमा नित्य पूजा गरी नाङ्गो पाउँ एक महिनासम्म हिँड्नुपर्ने र साँझमा एक छाक अन्न अलिनो पालुङ्गोको सागसँग मात्र लिनुपर्ने नियम छ। दिनभरि निर्जल व्रत बस्नुपर्ने हुन्छ। यसरी एक महिनासम्म व्रत गरी अन्तमा माघ शुक्ल पूर्णिमाको रात्रिमा सामूहिक रूपमा अश्वमेध यज्ञका साथमा व्रत समापन गर्ने नियम रहेको छ। आजदेखि माघ स्नान सुरु भएको छ। माघ महिनाभरि स्नान गर्न सम्भव नभए पनि पहिलो दिन अर्थात् पौष शुक्ल पूर्णिमाको दिन मात्र श्रद्धाले स्नान गर्नाले स्वर्गलोकको उत्तराधिकारी बन्न सकिन्छ भन्ने विश्वास रहेको छ। माघ स्नानको सङ्कल्प र प्रारम्भ शास्त्र अनुसार पौष शुक्ल पूर्णिमाकै दिनबाट लिनुपर्छ। स्नानपछि भगवान विष्णुको पूजा अर्चना गर्नु र सकेसम्म सात्विक अल्पाहार र एक छाक मात्र भोजन गरी श्रद्धा र भक्तिपूर्वक व्रत बस्न सकिन्छ। माघ महिनामा दानको विशेष महत्व छ। दानमा तिल, गुण, घिउ र कम्बलको विशेष पुण्य मानिएको छ। माघ महिनामा पवित्र नदीहरूमा स्नान गर्नाले विशेष ऊर्जा प्राप्ति हुने विश्वास रहन्छ। त्यस्तै शास्त्र र पुराणहरूमा वर्णन गरिएको माघ महिनामा स्नान, व्रत, धर्म, पुण्य, पूजा र अर्चना भक्तिपूर्वक गर्नाले सम्पूर्ण प्रकारको सुख मिल्ने र अन्त्यमा भगवान नारायणलाई प्राप्त गर्न सकिन्छ भन्ने सनातन धर्मावलम्बीहरूमा जनविश्वास रहिआएको छ। भक्तपुरको हनुमन्ते स्थित हनुमान घाटमा बिहान नुहाएर माधव नारायणको औपचारिक रूपमा पूजा अर्चना गरी सुरु भएको छ। कोरोना महामारी कोभिड-19 को कारण यस वर्ष मूल पुजारीले मात्र एक महिना व्रत बसेर पूजा गर्ने जनाइएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने वैदिक सनातन धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको एक महिनासम्म सयौंको संख्यामा व्रत बसेर मनाउने गरिन्छ। माधव नारायण व्रत सेवा समितिका अनुसार व्रत लिनेहरू बालकदेखि बुढाबुढीसम्म हुने भएकाले उहाँहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर यस वर्ष गत वर्ष जस्तै औपचारिक पूजामा मात्र सीमित गरिनेछ। व्रत बस्न आएका भक्तजनहरूको पूजा सामग्री लिएर मूल पुजारीले पूजा गरिदिने व्यवस्था मिलाउनुका साथै माधव नारायण नुहाउने क्रममा भक्तजनहरूलाई पनि घाटमा नुहाउने अनुमति दिने बताइएको छ। श्री स्वस्थानीको व्रत बसेमा वा कथा सुनेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेकोले हरेक वर्ष व्रत बस्ने गरेको बताइएको छ। भक्तपुरमा गरिने माधव नारायणको व्रतमा भने आफ्नो श्रद्धा तथा इच्छा अनुसार जति दिन पनि गर्न सकिने हनुमानघाट भजन मण्डलका सदस्य कृष्णहरि कोजुले बताउनु भएको छ। धेरै व्रतालुहरूले श्री पञ्चमीको दिनदेखि नै व्रत लिने गरेको पनि उहाँले जानकारी दिनुभएको छ। एक महिनासम्म माधव नारायणको भजन भने नित्य गाउनु पर्ने हुन्छ। माघ व्रतको समयमा खाना खाने बेलामा कुनै कारणवश खानामा कपाल या कनिका आएमा व्रतालुले सो खाना खान नहुने विधि रहेको छ। त्यसैगरी व्रत सकेर नारायण पूजा जाँदा माधवनारायण भनेर निरन्तर जपिरहनु पर्दछ। यस विधिमा कठिनाई भए पनि स्वेच्छाले पुरै एक महिना 14 दिन, 7 दिन या समापनको एक दिन मात्रै जति दिन सकिन्छ त्यति दिन व्रत बस्न पाइन्छ। भक्तपुर नगरपालिकाको अगुवाईमा हनुमान घाट परिसरमा पुनर्निर्माणका कार्य भइरहेको छ। माधवनारायणको विशेष पूजा गर्नु पहिले स्नान गर्न खोलामा पोखरी निर्माण गरिएको छ। सो पोखरीमा खोलामा बग्ने ढल मिसिएको पानी नजाने गरी व्यवस्था मिलाइएको श्री माधवनारायण सेवा समिति भक्तपुरले जनाएको छ। नेपाल सम्बत 722 माघ धलम नामक व्रत धर्म माघ महिनाभरि माधवनारायणको अनुष्ठान गरी माघ पूर्णिमामा कथा सुन्ने चलन चलिआएको कुरा पुरानी थेहा सफू किताबमा उल्लेख गरिएको छ। उक्त व्रतानुष्ठान भक्तपुरका राजोपाध्याय ब्राह्मणहरूले पनि चलाउँदै आएका थिए। नेपाल सम्बत 849मा रणजित मल्लले आफ्ना छोराहरूलाई यस व्रतमा संलग्न गराई माधव नारायण लक्ष्मी सरस्वतीको ढुङ्गाको मूर्ति हनुमान घाटमा स्थापना गरी उक्त व्रत धर्म भक्तपुर उपकर्म गुठीबाट आलो पालो चलाएको धौमडेलले जानकारी दिनुभएको छ। उहाँले विक्रम सम्वत 2042 सालतिर श्रद्धालु भक्तजनहरूले माघ व्रतको पुनरुत्थान गरी हनुमान घाटमा माधव नारायणको पूजा, व्रत कथा, श्रवण आदि चलेको बताउनु भएको छ। यो हालसम्म पनि परम्पराकै रूपमा चलिआएको उहाँले प्रश्न पार्नु भएको छ। यो व्रतबाट पार्वतीले महादेव पाएको मात्र मनोकांक्षा नभई हरेक मनोकांक्षा शीघ्र पूरा गर्ने आस्थाको धरोहरको रूपमा लिन सकिन्छ। ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को मासिँदा ढुङ्गेधाराको अस्तित्व मेटिने अवस्थामा छ। सांस्कृतिक सम्पदा हिसाबले पनि ढुङ्गेधाराको संरक्षण अनिवार्य रहेको ललितपुरका ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को मासिन थालेपछि सम्पदाकर्मी चिन्तित बनेका छन्। प्राकृतिक तथा सांस्कृतिक सम्पदा झल्काउने धाराहरू लोप हुँदै गएको सम्पदाविद प्रज्ञा लाल जोशीले बताउनु भएको छ। ललितपुर महानगरपालिकाका अनुसार ललितपुरका विभिन्न क्षेत्रमा 100 बढी कलात्मक ढुङ्गे धाराहरू रहेका छन्, तर कतिपय ढुङ्गे धाराको अस्तित्व मेटिने अवस्थामा रहेको छ। महानगरपालिकाका अनुसार विगतका करिब 5 दर्जन यस्ता ढुङ्गेधारा मध्ये 5वटा ढुङ्गेधारा मात्र काम लाग्ने अवस्थामा रहेका छन्। वर्षा मौसममा मात्र पानी आउने 50वटा ढुङ्गेधारा रहेको महानगरपालिकाको भनाइ छ। यस्तै केही ढुङ्गेधाराको पुनर्निर्माणको काम पनि भइरहेको महानगरपालिकाले जनाएको छ। पुराना मध्ये 14वटा ढुङ्गेधाराको अस्तित्व मेटिसकेको महानगरले जनाएको छ। सांस्कृतिक सम्पदाका हिसाबले पनि ढुङ्गेधाराको संरक्षण अनिवार्य रहेको सम्पदाविदको भनाइ छ। ढुङ्गेधारा ऐतिहासिक सांस्कृतिक पक्षको कुरा गर्दा ललितपुरको पाटनमा देखाइने कार्तिक नाचमा दैत्य नाच्दा नाच्दै बेहोस हुन्छन्। बेहोस भएका दैत्यलाई मङ्गलबजारको ढुङ्गेधाराको पानी खुवाएर होसमा ल्याउने परम्परा छ। ऐतिहासिक महत्व बोकेको मङ्गलबजारको ढुङ्गेधारामा अहिले पानी आउँदैन। यसपालिको कार्तिक नाचमा बेहोस भएका दैत्यलाई धारा खनेर मुहानबाट निकालेको पानी खुवाइएको थियो। यस्तै च्यासलको गुठी सञ्चालन गर्न ढुङ्गे धाराको पानी नै अनिवार्य रहेको छ। मच्छिन्द्रनाथको जात्रामा रथलाई सुनधारामा रोकिन्छ। मच्छिन्द्रनाथलाई सुनधाराको पानीले मुख धुन लगाउने प्रचलन छ। दोलखामा ढुङ्गेधाराको पानी दोलखा भीमसेनको मुख धुनमा प्रयोग गरिन्छ। ढुङ्गेधाराको इतिहास हेर्ने हो भने ढुङ्गेधारा भर्खर निर्माण भएको सम्पदा नभई यसको पछाडिको इतिहास लिच्छवी कालसम्म जोडिएको सम्पदाविदहरूको भनाइ छ। राजा मानदेव प्रथमको पालामा काठमाडौँमा पहिलो ढुङ्गेधारा स्थापना गरिएको थियो। 18औं शताब्दीमा राणाकालमा बनाइएको काठमाडौँकै सुनधारामा रहेको धारा अन्तिम ढुङ्गे धारा थियो, तर अहिले त्यो ढुङ्गे धाराको अस्तित्व पनि मेटिएको छ। लिच्छवी र मल्लकालमा पनि थुप्रै ढुङ्गे धाराहरू निर्माण गरिएका थिए। यसैगरी वैज्ञानिक हिसाबले ढुङ्गे धाराको महत्त्व धेरै रहेको छ। जोशीका अनुसार नेपालको ढुङ्गे धारा विश्वकै अलग पहिचान बोकेको सम्पदा हो। यो परम्परागत खानेपानी प्रणाली पनि हो। नेपालमा रहेको विशिष्ट परम्परागत ढुङ्गे धारा अन्य देशमा नरहेको उहाँको भनाइ छ। यद्यपि इरानमा पनि विशिष्ट पहिचान बोकेका ढुङ्गे धारा रहेको उहाँले बताउनु भएको छ। इटालियन फुजी स्याउप्रति जुम्ली किसानको आकर्षण बढेको छ। रोपेको एक वर्षमै उत्पादन हुन थालेपछि अहिले जुम्लामा फुजी स्याउ रोप्नेको संख्या बढेको छ। स्याउ उत्पादन तथा प्राविधिक सहयोग गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना स्याउ सुपर जोन कार्यालय जुम्लाले फुजी स्याउ लगाउने किसानको संख्या बढ्न थालेको जानकारी दिनुभएको छ।
सुपर जोन कार्यालय प्रमुख गंगा पोखरेलका अनुसार स्याउ सुपर जोन कार्यालयले 3 वर्षमा 27,000 स्याउका बिरुवा वितरण गरेको छ। जुम्लाका किसान मिन बहादुर भण्डारीले सुपर जोन कार्यालयबाट 5,000 बिरुवा लिनुभएको छ। गुठीचौरमा रहेको उहाँको बगैँचामा 30,000 स्याउका बिरुवा रोपिएका छन्। जुम्ला चन्द्रनाथ नगरपालिकाका सेराडावमा जुम्ला एग्रो फार्म र हाम्रो कृषि सहकारीले रोपेका बिरुवा फल्न थालेका छन्। ताम्ते तातोपानी सहित विभिन्न स्थानमा इटालियन फुजी स्याउको बिरुवा ल्याएर जुम्लाको माटोमा फल्न थालेपछि आकर्षण बढेको हो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि। आजदेखि एक महिने श्री स्वस्थानी तथा माधवनारायण व्रत सुरु। आजका दिनदेखि वैदिक सनातन धर्मावलम्बीहरूले चोखो रही घर घरमा एक महिनासम्म श्री स्वस्थानी कथा वाचन तथा श्रवण गर्ने चलन। श्री स्वस्थानी व्रतका अवसरमा काठमाडौँको शङ्करापुर अर्थात् साँखुमा एक महिनासम्म श्री माधवनारायण व्रत बस्ने तथा मेला लाग्ने परम्परा। यस वर्षको मेला भने कोरोना भाइरसको तेस्रो लहरको बढ्दो प्रकोपका कारण प्रभावित। आजदेखि माघ स्नान सुरु। माघ महिनाभरि स्नान गर्न सम्भव नहुनेले पहिलो दिन अर्थात् पूर्णिमाको दिन मात्र श्रद्धाले स्नान गर्नाले स्वर्गलोकको उत्तराधिकारी बन्न सकिन्छ भन्ने शास्त्रीय मान्यता। स्नान गरी तिल, गुड, घिउ र कम्बलको दान विशेष फलदायी रहने शास्त्रमा उल्लेख। भक्तपुरको हनुमन्ते स्थित हनुमान घाटमा बिहान नुहाएर माधव नारायणको औपचारिक रूपमा पूजा अर्चना गरी व्रत सुरु। कोरोना महामारी कोभिड-19 को कारण यस वर्ष मूल पुजारीले मात्र एक महिना व्रत बसेर पूजा गर्ने। माधवनारायण व्रत सेवा समितिका अनुसार व्रत लिनेहरू बालकदेखि बुढाबुढीसम्म हुने भएकाले स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर यस वर्ष गत वर्ष जस्तै औपचारिक पूजामा मात्र सीमित गरिने। ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को गरी मासिँदा ढुङ्गेधाराको अस्तित्व मेटिने अवस्थामा सांस्कृतिक सम्पदाका हिसाबले पनि ढुङ्गेधाराको संरक्षण अनिवार्य। ललितपुरका ऐतिहासिक महत्व बोकेका ढुङ्गेधारा एकपछि अर्को मासिन थालेपछि सम्पदा कर्मीहरू चिन्तित। इटालियन फुजी स्याउप्रति जुम्ली किसानको आकर्षण बढ्दो। रोपेको एक वर्षमै उत्पादन हुन थालेपछि अहिले जुम्लामा फुजी स्याउ रोप्नेको संख्या बढ्यो। सुपर्जन कार्यालयद्वारा 3 वर्षमा 27,000 स्याउका बिरुवा वितरण।
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।